पार्टीलाई अग्रगामी दिशा दिन महासमिति बैठक फलदायी भएको कंग्रेसको दावी। विधानमा जातीय समावेशिता र 33% महिला सहभागिताको सुनिश्चितता। भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरेपछि विद्युत व्यापारमा नेपाललाई सहज हुने, दुवै देशका व्यापार प्रवर्धकलाई प्रतिस्पर्धात्मक व्यापार गर्न ढोका खुलेको ऊर्जा मन्त्रालयको टिप्पणी। धर्मको विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दल आरोप प्रत्यारोपमा, धर्म, कर्म र संस्कारबारे नसिकाउन सत्तारूढ नेकपालाई कंग्रेसको चेतावनी। इन्डोनेसियामा सुनामीका कारण कम्तीमा 220 जनाको मृत्यु, 843 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै, विभागीय डर्बीमा एपीएफलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पार्टीलाई अग्रगामी दिशा दिन महासमिति बैठक कोसेढुङ्गा भएको दावी गरेको छ। राजधानीमा करिब 10 दिनसम्म चलेको बैठकले राजनीतिक प्रस्ताव, विधान लगायत विभिन्न 5वटा दस्तावेजमा गहन छलफल गरी पार्टीलाई अग्रगामी निकासा दिन सफल भएको दावी गरेको हो। विधानमाथिको किचलोका कारण आलोचना बढिरहँदा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले महासमिति बैठक ढिलाइ भए पनि फलदायी भएको टिप्पणी गर्नुभयो।
ढिलाइ हुँदै गर्दाखेरि पनि नेपाली कांग्रेस पार्टी डाइनिङ टेबलमा खाना पस्किसके पछाडि भान्सामा कति समय लाग्यो भन्ने कुरा भन्दा पस्किसकेको सामग्रीको गुणस्तर के छ र पस्किसकेको सामग्री कति स्वस्थ गर्छ भन्ने कुरा प्रधान हुन्छ। त्यस हिसाबले केही ढिलाइ हुँदै गर्दाखेरि पनि नेपाली कांग्रेस पार्टीका सबै दस्तावेजहरू राम्रोसँग परिमार्जित भएर प्रस्तुत भएका छन्।
संवैधानिक व्यवस्था अनुसार पार्टीको विधानलाई परिमार्जित गर्न सक्नु सबैभन्दा उपलब्धि भएको कंग्रेसको ठहर छ। महासमिति बैठकले पार्टीमा 33% महिलाको सुनिश्चितता, जातीय क्लस्टरका आधारमा पदाधिकारीको चयन प्रक्रिया लगायतका विषयमा ठोस निर्णय गरेको प्रवक्ता शर्माको भनाइ छ। संवैधानिक व्यवस्था अनुसारको पार्टी बनाउने कंग्रेस पहिलो दल भएको र यसलाई अन्य दलले पनि पछ्याउनु पर्ने शर्माले बताउनुभयो।
संविधानमा उल्लेख भएको 33% महिलाहरूको प्रतिनिधित्वको व्यवस्थालाई अरू राजनीतिक दलले व्यवस्थापन गर्नु अगाडि अरूले गर्लान् अनि हामी गरौँला होइन, हामीले गर्छौँ त्यसपछि अरूले पछ्याउनेछन् भन्ने सिद्धान्त अन्तर्गत यो विधानमा 33% महिलाको उपस्थितिलाई सुनिश्चित गरिएको छ। त्यति मात्रै होइन, संविधानमा उल्लेखित 8वटा क्लस्टर, दलित समुदायदेखि लिएर महिलासम्म, आदिवासी जनजातिदेखि लिएर थारूसम्म, मुस्लिमदेखि लिएर पिछडा वर्गसम्म संविधानमा उल्लेखित क्लस्टरहरू जे छन् त्यो क्लस्टर बमोजिम पदाधिकारीमा निर्वाचन गर्ने दल पनि नेपाली कांग्रेस पहिलो बन्दैछ।
गुट उपगुट अन्त्य गरेर पार्टीलाई एकतामा रूपान्तरण गर्न भने महासमिति बैठक असफल रह्यो। महासमिति बैठक समेत आन्तरिक किचलोमै फसिरहँदा राष्ट्रिय राजनीतिमा कंग्रेसले ठोस एजेन्डा तय गर्न सकेन। यद्यपि आन्तरिक किचलो व्यवस्थापन भएकाले राष्ट्रिय राजनीतिमा पार्टीले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रवक्ता शर्माले बताउनुभयो।
आफ्नो घरायसी जीवनलाई व्यवस्थित गरेपछि राष्ट्रिय राजनीतिको भूमिकालाई अझै प्रखर ढंगले हामीले सम्पादन गर्न सक्ने। आम नेपाली नागरिकहरू अहिलेको सरकारसँग एक ढंगको वितृष्णा भइरहेको छ। यो बेलामा दह्रो ढंगले र खरो ढंगले प्रतिपक्ष चाहिँ उभियोस् भन्ने अपेक्षा नागरिकको छ। त्यसैले यो महासमिति पश्चात हामी हाम्रो भूमिकालाई थप व्यवस्थित, थप दह्रो र थप खरो ढंगले हामी आउनेछौँ भन्ने विषय पनि हामीले उल्लेख गरेका छौँ।
कंग्रेस महासमिति बैठक गत मङ्सिर 28 गते सुरु भएर आज सकिएको हो। पदाधिकारी संख्या, निर्वाचन प्रणाली लगायत विषयमा शीर्ष नेताबीच विवाद चुलिएपछि गत शनिबार सुरु भएको महासमिति बैठक 10 दिनसम्म धकेलिएको थियो।
धर्मको विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दल आरोप प्रत्यारोपमा उत्रिएका छन्। आफ्नो पार्टीलाई धर्मको पाठ नपढाउन कंग्रेसले सत्तारूढ दललाई चेतावनी दिएको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले हिजो नेपाली कंग्रेस धर्मनिरपेक्षताबाट पछि हटे सिद्धिने चेतावनी दिनुभएको थियो। मुलुकमा विभिन्न धर्म, संस्कृति र पहिचानको सम्मान गर्न छाडेर कुनै निश्चित धर्मको प्रचारमा सरकारी संयन्त्र प्रयोग गर्ने पार्टी नेकपाले कंग्रेसलाई धर्मको पाठ सिकाउन नमिल्ने प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। कुनै पनि धर्म संस्कारको सम्मानमा राख्नुपर्ने हेक्का सत्तारूढ दलले नगरेको कंग्रेसको आरोप छ। केही समय पहिले राजधानीमा आयोजित धार्मिक कार्यक्रममा सरकारको सहभागिता बारेमा पार्टीको विमतिलाई समेत राजनीतिक दस्तावेजमा उल्लेख गरिने शर्माले बताउनुभयो।
उहाँहरूले नेपालका कुनै पनि धर्म संस्कार संस्कृतिको सन्दर्भमा राख्नुपर्ने गम्भीर हेक्का राख्नु भएको छैन। यसमा हामीले विमति गरेर हाम्रो दस्तावेजमा पनि आउँछ। त्यसैले धर्मको सन्दर्भमा कम्युनिस्ट पार्टीका मित्रहरू जो द्वन्द्वात्मक भौतिकवाद चाहिँ पढेर हुर्किनु भएको छ, जसले धर्म अफिम हो भनेर बाल्यकालमै चाहिँ आफ्नो जीवन सुरुवात गर्नुभएको छ, उहाँहरूले धर्म, कर्म, संस्कार र संस्कृतिको सन्दर्भमा नेपाली कांग्रेस पार्टीलाई पढाइरहनु पर्ने बिल्कुल जरुरी छैन। म कांग्रेस पार्टीको प्रवक्ताको नाताले पार्टीको तर्फबाट यति चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
कंग्रेसले पार्टीमा हिन्दू धर्मबारे कुनै बहस नगरेको प्रवक्ता शर्माले बताउनुभयो। राजधानीमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष दाहालले हिजो कंग्रेसभित्र हिन्दू राज्यको पक्षमा बहस सुरु भएको भन्दै आपत्ति जनाउनु भएको थियो। संविधानमा मुलुक धर्मनिरपेक्ष भएको उल्लेख भए पनि पछिल्लो समय मुख्य दलहरूले नै कुनै न कुनै रूपमा धार्मिक बहस सुरु गरेका छन्।
सदस्यहरूले उठाएको प्रश्नलाई अध्यक्षद्वयले सम्बोधन गर्नका लागि आज अपराह्न बस्ने भनिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण बैठक आगामी बुधबारसम्मलाई स्थगित गरिएको नेता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। यसअघि सदस्यहरूले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि आजै अपराह्न जवाफ दिने बताइएको थियो। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी नेतृत्व, सरकार र पार्टी सञ्चालनमा कमजोर देखिएको भन्दै त्यसलाई तत्काल सुधार गर्न नेतृत्वको ध्यानाकर्षण गराएका थिए। त्यस्तै बैठकमा एसिया प्यासिफिक समिटमा सरकारको सहभागिताको विषयलाई लिएर नेतृत्वको बढी आलोचना भएको छ। भ्रष्टाचार नियन्त्रण, जनअपेक्षा अनुसारका काम नभएको प्रति पनि नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएको नेता सापकोटाले बताउनुभयो। अध्यक्षद्वयको प्रतिवेदनमा रहेका कमी कमजोरी सच्याउँदै सदस्यले दिएका सुझाव जोडेर पार्टीलाई गतिशील बनाउनु पर्ने स्थायी समिति सदस्यले बताएका छन्। गत शनिबार सुरु भएको स्थायी समिति बैठकमा अध्यक्षद्वयले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि गत सोमबारबाट छलफल सुरु भएको थियो।
समायोजन प्रक्रियामा असन्तुष्ट रहेका निजामती र स्थानीय तहका कर्मचारीको गुनासो सम्बोधनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रक्रिया थालेको छ। संघ, प्रदेश र स्थानीय तहमा एउटै प्रणालीमा समायोजन गर्नुपर्ने मागसहित निजामती तथा स्थानीय तहका कर्मचारीले दबावमूलक कार्यक्रम गर्दै आएका थिए। निजामती कर्मचारी समायोजन स्वैच्छिक हुनुपर्ने, समायोजनमा जान नचाहने कर्मचारीलाई निश्चित मापदण्डका आधारमा प्रदेश र स्थानीय तहमा कामकाज गर्न खटाउने लगायतका माग गर्दै कर्मचारीले दबावमूलक कार्यक्रम गर्दै आएका छन्। असन्तुष्ट कर्मचारीको गुनासो सुन्न मन्त्रालयले समिति गठन गरेको थियो। गुनासो सुनवाईको क्रममा कर्मचारीको जायज मागलाई मन्त्रालयले सम्बोधन प्रक्रियामा लैजाने सहसचिव रूपनारायण भट्टराईले बताउनुभयो।
यी कुराहरू अहिले अध्यादेशमा समावेश गर्ने विषय हुँदैन। त्यसैले अध्यादेश कार्यान्वयन गर्ने र ती गुनासाहरूलाई चाहिँ संघीय निजामती सेवा, प्रादेशिक निजामती सेवा र स्थानीय सरकार सञ्चालन निजामती सेवा निर्माण गर्दाखेरि ती अवसरहरू जुन जुन गुनासाहरू छन् सम्बोधन गर्ने विषयहरू तत्त कानुनमा सम्बोधन गर्ने गरी अगाडि बढ्ने।
कर्मचारी समायोजन ऐनमा राजपत्र अङ्कित प्रथम श्रेणीबाट छैटौं तहमा समायोजन हुँदा माथिल्लो पदमा बढुवाका लागि आवश्यक पर्ने शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने भनी व्यवस्था भएको र अन्य कुनै पनि तहहरूमा समायोजन हुँदा शैक्षिक योग्यताको विषय नराखिएको भन्दै समायोजन प्रक्रियामा एकरूपता ल्याउनु पर्ने कर्मचारीको माग छ। आफूहरूको गुनासो सम्बोधन गर्ने मन्त्रालयको भनाइप्रति अझै सशङ्कित रहेको निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकालले बताउनुभयो।
विगतमा पनि समितिहरू बन्ने अनि सुझावहरू लिए जस्तो गर्ने, आन्दोलनहरू तर्काउनतिर अगाडि बढौँ, विरोधका कुराहरू चाहिँ अगाडि सार्न थाल्यो भने यसो टालटुल गर्ने खालको नीतिहरूको अन्त्य हुनेछ भन्ने मलाई विश्वास छ। तर होइन, फेरि पनि यो पुनरावृत्ति गर्नकै लागि ल्याइएको हो भने चाहिँ अब यसको पनि खासै अर्थ हुन्न।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरेपछि विद्युत व्यापारमा नेपाललाई सहज हुने भएको छ। भारतको केन्द्रीय ऊर्जा मन्त्रालयले 2016मा ल्याएको निर्देशिका परिमार्जन गर्दै छिमेकी मुलुकसँग विद्युत खरिद गर्दा लगाइएका शर्तहरूलाई केही सहज बनाइदिएको हो। संशोधित निर्देशिकामा भारतमा विद्युत निर्यात चाहने कम्पनी वा संस्थाले भारत सरकारले तोकेको आधिकारिक निकायबाट पूर्व स्वीकृति लिनुपर्ने भए पनि सरकारी तहमा गरिने विद्युत आयात निर्यात सम्झौताका लागि भने त्यस्तो स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। यस्तै संशोधित निर्देशिकामा भारतीय संस्था वा कम्पनीले सिधै छिमेकी मुलुकका सरकार वा सरकारी कम्पनीबाट भारतमा निर्यात गर्न स्वीकृति प्राप्त छिमेकी मुलुकका प्रवर्धकबाट विद्युत खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। साथै दुई मुलुकबीच भएको द्विपक्षीय सम्झौता मार्फत विद्युत खरिद गर्नुपर्ने अवस्थामा विद्युत आयातका लागि भारत सरकारले कुनै संस्था तोक्न सक्ने समेत निर्देशिकामा उल्लेख छ। नयाँ निर्देशिकाले दुवै देशका व्यापार प्रवर्धकलाई प्रतिस्पर्धात्मक व्यापार गर्ने ढोका खुला गरेको ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरेले बताउनुभयो।
अब एउटा खुल्ला प्रतिस्पर्धात्मक बजार व्यवस्था अनुसार हुने जुन अहिले विश्वव्यापी चाहिँ मान्यता छ त्यो अनुकूलै हुने एउटा सुनिश्चितता यसले दिएको छ। एक नम्बर, दुवै देशका सरकारी अथवा गैर सरकारी निजी प्रवर्धकहरूलाई अब प्रतिस्पर्धात्मक हिसाबले बजार व्यापार गर्ने ढोका खुलेको छ। त्यसले पनि पक्कै पनि वैदेशिक लगानीहरू पनि आउन सक्ने, यहाँका आन्तरिक प्रवर्धकहरूले पनि यसलाई चाहिँ विकास गर्न सक्ने जुन भयो थियो पहिले भारतीय बजार पाइँदैन कि भन्ने त्यो हटेको कारणले त्यस कारण यी विभिन्न कुराहरूबाट त्यहाँहरूको चाहिँ डिमान्डहरू, त्यहाँको मागहरू आपूर्ति गर्न सक्ने पाउने व्यवस्था चाहिँ सराहनीय नै छ। यसले पक्कै पनि सहजीकरण गर्छ।
यसअघि 6 डिसेम्बर 2016मा जारी निर्देशिकामा भारत सरकारको लगानी रहेको वा 51% भन्दा बढी भारतीय स्वामित्व भएको निजी कम्पनीबाट उत्पादित बिजुली मात्र खरिद गर्न सक्ने व्यवस्था थियो। सो व्यवस्थाले भारतले नेपालको विद्युत क्षेत्रमा एकाधिकार कायम गर्न खोजेको भन्दै परिमार्जनका लागि नेपालले पटक पटक आग्रह गरेको थियो। पछिल्लो निर्देशिकामा लगानी सम्बन्धी अवरोधलाई हटाए पनि विद्युत आयात र निर्यात सम्बन्धसँग समेत सरोकार राख्ने भएकाले सम्बन्धित निकायले भारत सरकारको सहमतिपछि मात्र त्यस किसिमको स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ।
सामाजिक सञ्जाल फेसबुकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध आपत्तिजनक स्ट्याटस लेखेको आरोपमा चितवन प्रहरीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका एक कार्यकर्तालाई पक्राउ गरेको छ। पर्यटन व्यवसायी समेत रहेका तरुण दलका पूर्व केन्द्रीय सदस्य सुबोध प्रधानलाई प्रहरीले आज बिहान नियन्त्रणमा लिएको तरुण दल चितवनका निवर्तमान अध्यक्ष राम श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले भने प्रधान विरुद्ध उजुरी परेपछि नियन्त्रणमा लिएको बताउनुभयो। अध्यक्ष दाहाल विरुद्ध फेसबुकमा उनले के लेखेका थिए भन्ने प्रहरीले खुलाएको छैन। प्रधानले 3 दिन अघि राखेको पोस्ट अहिले फेसबुकबाट हटाइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 3 रामदीमा भएको बस दुर्घटनाबारे छानबिन गर्न प्रदेश 5 प्रहरी कार्यालयले समिति गठन गरेको छ। प्रदेश 5 प्रहरी कार्यालय तुलसीपुरका वरिष्ठ प्रहरी उपरीक्षक नरबहादुर खत्रीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले दुर्घटनाको कारण 7 दिनभित्र पत्ता लगाई न्यूनीकरण सम्बन्धी सुझाव दिने प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं समितिका सदस्य प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले बताउनुभयो। आजदेखि नै समितिले अध्ययनको काम सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। घोराईस्थित कृष्णसेन इच्छुक पोलिटेक्निक इन्स्टिच्युटका शिक्षक र विद्यार्थी चढेको बस गत शुक्रबार साँझ दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो।
यसैबीच प्रदेश 5 का प्रदेशसभा सदस्यहरूले सडक दुर्घटनाका घाइतेको तत्काल उद्धार र उपचारका लागि आधुनिक उपकरण खरिद गर्न सरकारसँग माग गरेका छन्। प्रदेशसभाको आजको बैठकमा विशेष समय लिएर बोल्ने अधिकांश सदस्यले यस्तो बताएका हुन्। गत शुक्रबार दाङमा 23 जनाको ज्यान जाने गरी भएको दुर्घटनामा तत्काल उद्धार उपचार अभावले ठूलो मानवीय क्षति भएको भन्दै उद्धारका लागि आवश्यक आधुनिक उपकरण र प्रविधिको व्यवस्थापन गर्न उनीहरूले सरकारको ध्यानाकर्षण गराए। प्रदेशसभा सदस्य उत्तर कुमार ओलीले सडक साँघुरो र दुर्घटनास्थल निकै भिड भएकाले समयमै उद्धार गर्न नसकिएको बताउनुभयो। अर्का सांसद भोज प्रसाद श्रेष्ठले प्रदेशका सबै जिल्लामा सवारी दुर्घटनाका बेला तत्काल उद्धार गर्न सक्ने गरी प्रहरी र सशस्त्र प्रहरीलाई प्रविधि र आधुनिक उपकरणयुक्त गराउन सरकारसँग माग गर्नुभयो।
ज्यान मार्ने उद्योग मुद्दामा पक्राउ परेका नेतालाई रिहा गर्न माग गर्दै बाह्रको पचरौता नगरपालिका 7 बेनौलीका स्थानीयवासीले कलैयामा प्रदर्शन गरेका छन्। प्रहरीले नियन्त्रणमा लिएका नेताद्वय जलन्धर सिंह र प्रभुनाथ पटेलको बिना शर्त रिहाईको माग गर्दै स्थानीयले आज कलैयामा 2 घण्टा प्रदर्शन गरेका हुन्। अस्पताल बनाउने विषयमा पचरौता नगरपालिका 4 बेलदारी गाउँका स्थानीय र बेनौलीवासी बीच केही समय अघि झडप भएको थियो। झडपमा बेलदारीका नवल किशोर यादव र रमेश यादव गम्भीर घाइते भएका थिए। सोही घटनामा संलग्न रहेको आरोप लगाउँदै घाइतेका आफन्तले सिंह र पटेल सहित 8 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गराएका थिए। सोही जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी सानुराम भट्टराईले बताउनुभयो। प्रदर्शनकारीले भने षड्यन्त्रपूर्वक सिंह र पटेललाई प्रहरीले पक्राउ गरेको आरोप लगाएका छन्।
खोटाङमा ट्र्याक्टर दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। दिक्तेलबाट निर्मली जाँदै गरेको को 2 त 5660 नम्बरको ट्र्याक्टर आज बिहान दुर्घटना हुँदा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 निर्मली डाँडाका 36 वर्षीय मिन प्रसाद लुइटेल, 21 वर्षीय माइकल राई र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पाका खेमराज भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि पठाइएको छ। ट्र्याक्टर करिब 200 मिटर तल खसेको प्रहरी नायब उपरीक्षक राजकुमार केसीले जानकारी दिनुभयो। दुर्घटनामा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 निर्मली डाँडाका 21 वर्षीय दुर्गा बहादुर लुइटेल गम्भीर घाइते छन्। उनलाई दिक्तेल अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ।
कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो।
मुगु डायरीबाट राजुवा शाहीको नमस्कार। मुगुमा कुपोषणको उच्च जोखिम देखिएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म 603 जना बालबालिकाहरूमा कडा कुपोषण देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। गत वर्ष 1026 जना बालबालिकाहरूमा कडा कुपोषण देखा परेको थियो। अति कडा कुपोषण 13% रहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख सुरज गौडले बताउनु भयो। यो वर्ष 603 जना बालबालिकामा अति कुपोषण देखा परेको र उपचारको क्रममा 97% निको भएको उहाँको भनाइ छ। कुपोषणको जोखिम रहे पनि बाल मृत्युदर नभएको कार्यालयले जनाएको छ। मुगुमा सुत्केरीले प्रोत्साहन भत्ता बापत रकम पाउन सकेका छैनन्। अस्पताल र बर्थिङ सेन्टरमा आएर सुत्केरी हुँदा एकजना गर्भवतीले 3800 रुपियाँ बच्चालाई न्यानो कपडा झोला पाउने नियम भए पनि नपाएको महिलाहरूको गुनासो छ। अस्पतालले रकम निकासा नगरेकाले पछि बोलाएर फिर्ता दिउँला भन्दै सुत्केरीलाई फिर्ता पठाउने गरेका छन्। जिल्ला अस्पतालमा गत साउनदेखि करिब 100 जना सुत्केरीले भत्ता पाउन सकेका छैनन्। खतेर गाउँपालिका स्थित प्राथमिक स्वास्थ्य केन्द्र रातोपानीमा पनि 20 जना, सोरु गाउँपालिकाको नाथहरू बर्थिङ सेन्टरमा 20 जना सुत्केरीले पोषण भत्ताबाट वञ्चित भएका छन्। मुगुमा अत्याधिक चिसो बढेपछि तातोपानी कुण्डमा नुहाउनेको भिड लागेको छ। छायाना धारा नगरपालिकाको भुसेकुना तातोपानी कुण्ड र सोरु गाउँपालिकाको जिम्मा कुलाहा तातोपानी कुण्डमा नुहाउने स्थानीयको भिड लागेको हो। चिसोले गर्दा तातोपानी कुण्डमा सर्वसाधारणको भिड लाग्न थालेको सोरु गाउँपालिका प्रमुख लोकबहादुर शाहीले बताउनुभयो। तातोपानी कुण्डमा नुहाउँदा पेट सम्बन्धी रोग निको हुने स्थानीयको भनाइ छ। मुगुमा मदिरा निषेध अभियानले आपराधिक घटना कमी आएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाभरि घरेलु र सिलबन्दी मदिरा निषेध गरेपछि महिला हिंसा, बाल हिंसा, घरेलु झैझगडामा 90% कमी आएको प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताउनुभयो। अहिले गाउँ बस्तीमा शान्ति सुरक्षा देखिएको उहाँको भनाइ छ। हवस् त, मुगु डायरी आजलाई यति नै। हाजिर साईले बिदा दिनुहोस्। नमस्कार।
मुगु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिराहाको लहान स्थित खाद्य संस्थानको सगरमाथा अञ्चल कार्यालयले किसानहरूले उत्पादन गरेको धान खरिद गर्न सुरु गरेको छ। कार्यालयले धानको मूल्य निर्धारण गरी खरिद प्रक्रिया सुरु गरेको हो। संस्थानले प्रति क्विन्टल 2460 रुपैयाँ 40 पैसा धानको मूल्य तोकेको छ। संस्थानले स्थानीय बजार भाउभन्दा केही महँगोमा धान खरिद गरेपछि किसानले धान बिक्री गर्न कार्यालय धान पुर्याउन थालेका छन्। गत वर्ष बजार मूल्यको अनुपातमा संस्थानले कम मूल्य दिँदा लक्ष्य अनुसारको धान खरिद हुन सकेको थिएन। यसपालि भने सुरुवातमै धान खरिद राम्रो भइरहेको नेपाल खाद्य संस्थान लहानका प्रमुख गंगा प्रसाद शाहले बताउनुभयो। अहिलेसम्म संस्थानले 6230 क्विन्टल धान खरिद गरिसकेको उहाँले बताउनुभयो। अन्य जिल्लाहरूमा भने निजी व्यवसायीले बढी मूल्य दिएपछि आवश्यक धान खरिद गर्न नसकिएको खाद्य संस्थानले जनाएको छ।
अब सेयर कारोबार मापक नेप्से परिसूचकमा आज ठूलो अङ्कको सुधार आएको छ। नेप्से 32.24 अङ्कले बढेर 1198.18 अङ्कमा पुगेको हो। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको उपसूचक बढेपछि समग्र बजार प्रभावित भएको हो। सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 318.02 अङ्कले बढेको हो। जीवन बीमा कम्पनीको उपसूचक पनि 247.33 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब दोब्बरले बढेको छ। कुल 164 कम्पनीको 8,753 कारोबारबाट 88,21,20,278 रुपैयाँ बराबरका 28,32,245 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सरकारद्वारा गठित कार्यदलले पुँजी बजारको समस्या र समाधानको उपाय सहितको प्रतिवेदन अर्थ मन्त्रालयलाई बुझाएपछि लगानीकर्ता उत्साहित भई सेयर बढेको हुन सक्ने विश्लेषक बताउँछन्।
अब मुलुक बाहिरको प्रसङ्ग। इन्डोनेसियाको सुन्दा स्ट्रेटमा आएको सुनामीका कारण 220 जनाको मृत्यु भएको छ। 843 जना घाइते छन्। मृत्यु हुनेमा अधिकांश पान्देग्लाङ, लाम्पुङ र सेराङ क्षेत्रका रहेको स्थानीय प्रशासनले जनाएको छ। सुनामीले सयौं घरहरूमा क्षति पुगेको र केही मानिसहरू अझै हराइरहेको त्यहाँको विपद व्यवस्थापन निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आनक काक्राटोआ नामक ज्वालामुखी विस्फोटका कारण समुद्र मुनि समेत पहिरो गएकाले सुनामी आएको विपद व्यवस्थापन समितिको प्रारम्भिक अनुमान छ। सो क्षेत्रमा अर्को सुनामी आउन सक्ने भन्दै तटीय क्षेत्रमा नबस्न सर्वसाधारणलाई आग्रह समेत गरिएको छ। सुनामीपछि सो क्षेत्रमा बाढीको समेत जोखिम बढेकाले सचेत रहन स्थानीय प्रशासनले जनाएको छ। जाभा र सुमात्रा टापुबीच अवस्थित सुन्दा स्ट्रेटले जाभा समुद्रलाई हिन्द महासागरसँग जोड्छ। गत सेप्टेम्बरमा इन्डोनेसियाको सुलावेसी क्षेत्रमा शक्तिशाली भूकम्पमा परी 2000 मानिसको ज्यान गएको थियो।
सरकारी खर्च सम्बन्धी विधेयक पारित हुन नसकेपछि अमेरिकी सङ्घीय निकायहरू बिहिबारसम्म प्रभावित हुने भएका छन्। मेक्सिकोसँगको सीमामा पर्खा लगाउने लगायत विषयमा समेटिएको खर्च विधेयक माथिल्लो सदनबाट पारित नभएपछि अमेरिकी सङ्घीय निकाय खर्चविहीन भएका हुन्। बीचमा परेको बिदाको दिन आइतबार र क्रिसमसका कारण माथिल्लो सदन बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको छ। विधेयक सम्बन्धी सम्झौतामा सांसदहरूले ट्रम्पसँग अन्तिम समयसम्म वार्ता गरे पनि सफल हुन सकेन। 2018 को अन्तिम त्रैमासिकका लागि आउन लागेको सो विधेयक पारित हुन नसकेपछि हजारौं कर्मचारीले तलब नपाउने र अधिकांशले जागिर छाड्नुपर्ने अवस्था रहेको बीबीसीले उल्लेख गरेको छ। मेक्सिकोसँगको सीमामा पर्खा लगाउन $5 अर्ब छुट्याउने बुँदाका कारण प्रतिपक्षी डेमोक्रेट पार्टीले खर्च विधेयक पारित गर्न अस्वीकार गरेका थिए। सो विधेयक पारित गराउन राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तोसुकै सम्झौतामा हस्ताक्षर गर्न बाध्य रहेको अन्तर्राष्ट्रिय समाचार संस्था समाचार माध्यमले उल्लेख गरेका छन्। खर्च सम्बन्धी विधेयक अमेरिकी माथिल्लो सदनमा अड्किएपछि सङ्घीय निकायहरू शुक्रबारदेखि बन्द छन्। विशेषत अमेरिकी सुरक्षा विभाग, यातायात, कृषि, न्यायिक क्षेत्रमा काम ठप्प भएका छन्।
अब खेल प्रसङ्ग। सिग्नेचर मनाङ मर्स्याङदी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगको उपाधि नजिक पुगेको छ। लिगमा 100% नतिजासहित दशौं जित हात पारेको मनाङ र दोस्रो स्थानको सीएमजी सङ्कटा बीच दूरी 5 अङ्कले फराकिलो भएको छ। लिगमा अब 3 चरणको खेल मात्र बाँकी छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आज भएको खेलमा विभागीय नेपाल पुलिसलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले 100% नतिजा आत्मसात गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको 53औं मिनटमा आडेलाजा सोमिडेले गोल गर्दै मनाङलाई अग्रता दिलाए। त्यसपछि कुनै पनि टिमबाट गोल भएन र खेल मनाङले 1-0ले जित्यो। सङ्कटा विरुद्ध आगामी बिहिबार हुने खेलमा जित हात पारे मनाङले लिग हात पार्नेछ। यसअघि आज भएको पहिलो खेलमा विभागीय डर्बीमा एपीएफले बाजी मार्यो। त्रिभुवन आर्मीलाई 2-1ले हराउँदै एपीएफ तालिकाको 5औं स्थानमा उक्लिएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा एपीएफलाई जित दिलाउन दुवै गोल आशिष विष्टले गरे। आर्मीका नवयुग श्रेष्ठले सान्त्वना गोल फर्काए। हारपछि पनि आर्मी 18 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत छ। समान खेलबाट एपीएफको 16 अङ्क भएको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।